घनघोर पातल माझ मृग चडा किडा, सबैलाई आफुनी चिन्ता हृदयकी पीडा। बाघ स्याप मुसा बिच्छी पडौसी तन्चारै, जात न्यारो काम न्यारो रिस मद्द सारै। 21औं शताब्दी लाग्यो मन जसाका तसा, प्रगति कसरी हुने अबुझ अनकसा। संसारको चालचलन बुझेर थोकथोका, समझदारी अद्द लाग्या छाडेर मन धोका। बाघ मुसो स्याप बिच्छी बस्या एकै खला, बातचित अद्द लाग्या सबैकिलाइ भला। तन्चारैले बुझ्या रैछ नेताकी चालबाजी, सत्ता रे भत्ताकी लेखा हुन खोज्या माझी। नेतालाई धिक्कार दियो देशका दुश्मन, भण्ण लाग्या अद्दु पड्यो सबैको खुसमन। संविधान लेखिहाल्यो तन्चारैले मिली, संस्कृति सबैले मान्या अर्खालाई नचिली। एक दिन पासामी पड्यो संजोगले बाघ, भौतिकै रुन लाग्यो त्यो त पस्यो डाका डाक। मुसो गैछ दौडी दौडी तै पासोलाई काट्यो, बाघले बचायो ज्यान कसो माया साट्यो। अर्का दिन स्याप पड्यो गारुडीका हात, घमासान लडाइँ पडी कोइ थिएन साथ। कसैले नजान्या अरी बिच्छी गयो झोस, चिलिदियो तै गारुडी पडिग्यो बेहोस। बचायो स्यापले पन बल्ल बल्ल ज्यान, बिच्छीलाई आँगाल हाल्यो अरी ठुलो ज्ञान। तैपछा मुसाको पालो बिल्लो गयो झम्टी, मुसाले विलाप गर्यो काला हाली सौती। बाघले निमोठ्यो घाँटी बेहोस पड्यो बिल्लो, मुखको आहार छुट्यो आफ्नै थुक निल्लो। तसेरी भेक्ताका मुख पड्यो बिच्छी पन, डिट पडिगै स्याप जिउकी बचायो तैकन। धन्य हो स्यापै रे बाघ, धन्य बिच्छी मुसा, तम्चारैको तसो माया को हुन्न तमजसा। बाघ हो मृगको राजा, स्याप नागको राजा, बिच्छी हो सबैको काल, मुसो बैरी साझा। लौ हेर नेपालका नेता आपसैमा लड्डा, मै ठुलो मै ठुलो भणी यिन उल्लुका पट्ठा। जसेरी बाघ रे बिच्छी स्याप मुसाइ जाने, तसेरी मिलाप अर्या पाउन्या थ्या सुनखानी। यिन गीत नेताले सुन्या फर्कन्थ्यो कि फाम, हुन्थ्यो कि देशको विकास सबकी भला काम, हुन्थ्यो कि देशको विकास सबकी भला काम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले मिलीजुली जाउँ देश बचाउँ शीर्षक राखबर एक रचना लेखिराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बिष्टपाली डोब रौलेश्वर 4 सोराड बैतडीको जरमथलो, अच्याल दीपनगर चौराहा कञ्चनपुर बसान माल रे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। खुबै निको कथाका माध्यमबठे जनावरै लगै मिल सक्दाहन् त हाम अथवा हमरा देशका नेता क्याकि मिल्लाइनन्, देशको विकासकीलाई क्याकि अगाडि बढ्डाइनन्, एक आपसैकी खिचातानी मात्रै क्याइ राख्दान, इसो रैबार सन्देश थ्यो गीतमी। भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। तमलाई लगै धन्यवाद छ आजको भाग श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, सँगै बस्दिया बिन्ती अनुरोध छ। समाचारैतिर बढ्ती ध्यान होलो, क्याकि देशमी एक अर्कै प्रकारको माहौल पैदा भयो। यमी लै तसी तसी कुरडी हुन्छन्। हुक्का चिलिमतिर लगै ध्यान लाइदिया तम। देशको राजनीतिक परिवेशमी लगै देउडा साहित्यकार मित्र आफ्ना कोसेली लेखिराख्दान। घाम ताप्दाकी माल जान्थ्या जाडीकी चुचाट शीर्षक राखबर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र बागबजार डडेलधुरा बठै लेखिराइछ एक रचना। झलक्क सूर्यकी ज्योति टलक्क हिउँचुली, जिरयै मानस खण्ड शिवजीकी थली। परम्परा संस्कृति रे प्रीतिकी जडै हो, खान लाउन पुग्यो भण्या बस्सो पहाडै हो। तीन पैठ पुसका मैना मालैनो काम पडी, धनमतीले डाको लायो गैरैथी धनगढी। दिदी बैना ढोका भिटी माइतीले डाक्याको, मान राख्याको दी बैनाको कोसेलो पाक्याको। सुन्तला मौसम चुणी हाल्याको झोलाइन, झोली झिउटी बोकी गयौं धनमती बोलाउन। रिथनी मदेश गैला झर्क्या पाठा खसी, 12 बज्या बटी गयौं सुट बुट कसी। हगुल्ट्याको खारो सूची हियैन भुट्याट, एकलाकी परानीमाइ कामकी चुचाट। दोपैयाको यात्रा मेरो आस्ते आस्ते हिटी, धनमतीकी सुम्राडीले हिय घिटी घिटी। सुरिजको ज्योति छनै लाग्याको घाम छनै, गोज्याउन मोबाइल छनै हिट्टाकी फाम छनै। 4 बज्या बेलुका पहुँच्या बुढी तोला खान, जाडी भई चाहकी घुट्की लगाइहाल्या नान। उनो तक्या कठै लाडी हाउलो लुलाइरैछ, पहाड साउनका जसो चुपचाप होइरैछ। एक रात कसरी काटुँ मनमा भुट्याट, पुर्ना दिन त घाम तापन्थ्या जाडीकी चुचाट। जे हुन्छ जसोलै हुन्छ झाना त झानोइ छु, ठुल्का गया मदेशैनी म आजि नानोइ छु। जिमदार गया मुख्या गया साहुकार बाई गया, पहाडकी पिर्त छाडी निझर्का होइगया। धनबाला मदेश रया मनबाला पहाड, झल्का झुल्की डिठ पडन्छे देउपूजाका चाड। घाम ताप्दाकी माल झान्थ्या इसो क्या हुन लाग्यो, जाडीले कलेजी काँडा हृदय रुन लाग्यो। बिनरेथीका बल्ल सण्या गाईरोडा रोयाकी, धर्म हराया जसो अचाक्ली भयाकी। बैजनाथकी पुण्यभूमि अनहुनी हुन लागि, न सुरिज ज्योति लागि, न राती जुन लागि। सेटियाको व्यवस्था छ गुद्दाकी मराइन, धन्य धन्य कलिजुग हे शिव नारायण। लाग्याको कलेजी दाग धोयालै गयैन, भौतिक विकास भयो आध्यात्म रयैन। तीन पैठकी रात काट्या धनगढीकी माल, मालैको बसेरो भया हुन्थे कि बबाल। माइतीकी खानपिनी खाया चारकी परभात, झोली झिउटी पिठी लाया धनमतीका साथ। धन्य धन्य परमेश्वर क्या हो इसी कला, खानडाँडा झाइ सूर्य धेक्या 12 बज्या छ कला। दुई घुट्की चाहकी लाया लागिग्यौं पहाड, एक छाकै भयाले स्वादी जौल्या धानको माण, एक छाकै भयाले स्वादी जौल्या धानको माण। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। बागबजार डडेलधुरा बठै लेखिराइथ्यो। रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो। घाम ताप्दाकी माल जान्थ्या जाडीकी चुचाट शीर्षक राखबर। बहुत बहुत धन्यवाद, खुबै रुबस रचना। माल पहाडको तुलना लगै होइरैथ्यो। आफ्नो यात्रा अथवा काम विशेषले माल आएका बेलाकी यो कुरडी हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हुन् क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। हुक्का चिलिमका सँग छौ तम रे तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग लाखौं मित्र हुनान हुक्का चिलिम सुणी बसेका रे कैयौं मित्रका रचना लगै। तसैमध्ये वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ। परशुराम नगरपालिका 5, परिगाउँ डडेलधुरा अच्याल बसाहन, मैचाली मौर्यगढा बैतडीको पुर्ख्यौली घर। सम्झेर मन रुन्या परदेश नजाई नहुन्या शीर्षक राखबर एक रचना लेखिराइछ। जिन्दगी चल्न्या हो क्यारी लागिरन्छ पीर, ल्याइदे प्यारी दै अक्षता जान्छु परदेशतिर। लत्ता पत्ता हाल्दे झोला ल्या पासपोर्ट हात, कैयौं वर्ष भेट नहोला तोइसित आब त। तेरो मेरो पिर्त प्यारी अजम्बरी रैजाउ, देउकुल्यासँग बिन्ती अरे झट्ट भेट होइजाउ। जन्डा लै आँखाइन आउँछ झुरी झुरी तस्याँ, बिन्न कामै घर बस्या पूर्ति होली कस्याँ। साथी भाइलु जान्ला र्यान वल्ला पल्ला पन, जन रोइ झिक्क डाको छाडी समाल प्यारी मन। जिन्दगी लामोइ छ प्यारी परान जाग्यापछि, चिट्ठी लेखी पठाउँलो म ड्युटी लाग्यापछि। आमा बाको सेवा गरे राखे खबर पात, पैल्ली तन्खा पठाइदेउलो लाउर्या दाइका हात। तातो नट्टो किनिदियै चेलचेलीकी लेखा, चिन चायपत्ती राखदिएली इजा बाका धेका। सावायाले भणे सुवा रुप्या छटाइदेउलो, तेरी मेरी बात हुन्या फोन पठाइदेउलो। दुई स्वेटर पठाइदेउलो तोखी रे आमाखी, फाइबरको कालो कोट ला भणे बाबाकी। आदो ज्वान तिमुर ल्वाङ गुडै कट्की आहा, भैंसो दोइले बा आमाकी बनाइदिए चाहा। पान्दे ब्वारी बा भणन्ना झट्ट पाडी सुण्यै, बा भणी चेलचेली रोया परदेश छन् भण्यै। चेला चेली स्कुल लायै दुई चुल्ठी बाट्यै हाँ, नल हाले हालली भैंसा गौँ खेतो काट्यै हाँ। गैरी खेत नसक्याले दिदियै अदेल्लो, उस्कला ट्र्याक्टर लायै पैसाकी म हेर्लो। हिँगालो जिउडीको हाल्यै मुजेलाका देली, घुग्गुती बासुती बाला खेलाए चेलचेली। कमाउलो जमाउलो भन्थ्या कोरोना आइदियो, 2-3 महिनाकी तन्खा सेठले खाइदियो। नौकरी लै निकी पाइथ्या 17 आइसी दरले, उइ बेला घर फर्की आया कोरोनाका डरले। ठाँटै किथि लायै खायै बहादुर नाउँ थ्यो, सुनौला सपना साँची कल्पनाइको गाउँ थ्यो। सोच्चोइ रन्थ्या पुज्जोइ रन्थ्या देवीका थपना, चकनाचुर भया जम्माइ सोच्याका सपना। काँ है आइ होइ क्याके आइ होइ धन्य बैरी रोग, जम्माइ ठौर पैसाइ चाइन्या क्या पड्डी है भोग। जन्म्या घर सम्झेर आउँलो जन माण्या शोक, आशीर्वाद दिय इजबा पाउमा दिया ढोग। भला भली अर्ला प्यारी पछि फोनै बाटी, जन सुकाई नेत्रजल आब सम्किजा एलाटी, जन सुकाई नेत्रजल आब सम्किजा एलाटी। सम्झेर मन रुन्या परदेश नजाई नहुन्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थ्यो। परशुराम नगरपालिका 5 परिगाउँ डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीलाई यो रचना कोसेलीकीलाई। हमरा देशका युवाको यो बाध्यता हो, रहर कम मान्स होली त बाध्यता बढ्ती मान्सकी छ। आजसम्म देश बनन्छ, बनन्छ, बनन्छ भन्ना कैयौँ प्रकारका हामीले व्यवस्था हेर्या, कोइ लगै व्यवस्था जनताकीलाई हेर्दिन्या कोइ लगै आएनन्। गणतन्त्र आया पछाडि त घर घरै सिंहदरबार हुन्थ्यो, घर घरै सरकार हुने हो, घर घर जाइबर सरकार जनताकी समस्या सुन्ने हो रे घर घरै जाइबर समस्या समाधान लगै अर्दिने हो, देशमी रोजगार मिल्ले हो, विदेश कसैले जानु पड्डे हैन, लाखौँ जनाकी रोजगारी यहीँ मिल्ले हो भणबर सबैले सोइना धेक्यो, तन सोइना चकनाचुर भया। तसै लगै नान नान लागिरैथ्या दै हुन्छ कि हुन्छ कि भणबर त बेलपोरोका समाचारले त उसै त कोरोनाले खाइरैथ्यो, उतैमी बेलपोरोका समाचारले और झ्वास्सै भई पुरै अग्गास तलबठे भैयाँ झडेकी झै झ्यास गै हडाइने। आजि अगाडिकी राजनीति कसी ब हुने हो, देश कसा हिसाबले ब चल्ले हो। देश डामाडोल त छनै थ्यो, काहीँ पैल्लीकी जनी आजि बम गोला बारुद जन पड्कुन, पशुपतिनाथसँग हाम्रो बिन्ती छ। निर्मला जोशी पन्तजीको एक रचना छ, यै शिक्षाकी चहल पहल शीर्षक राखबर लेकम 4 मानबिसा दार्चुला बठे लेखिराइछ। मौजौ भुजेला कञ्चनपुर बस्साहन, कैनोडा दार्चुलाको जरमथलो, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन मानबिसा दार्चुलामी। बाटा तल बाटा मथि तिमुलीका पात, धैपखुँ धैपखुँ हुन्छे 8-5का साँझ। मनमा गुनासा भौतै लेख्न सकियाइन, शिक्षा जसी चहल पहल अन्त क्षेत्र काइन। विश्वलाई चकित गर्ने यै शिक्षा रैछ ब, पाटी कमेडाले लेख्ने समय गैछ ब। पैल्ली पैल्ली स्कुल झान्थ्या पाटीमाइ लेख्दाकी, कापी डटपेन अचम्मै लाग्दो स्कुल धेक्दाकी। खिराइ पाटी काइनुन हुन्थी, कमेडाइ स्याइ हुन्थी, डोरीलाई कानुइनी हाल्यो स्कुल झाइ हुन्थी। निङलाकी कलमले लेखन्थ्या पाटीमा, घरको गृह कार्य भन्नु लेख्दु हो माटीमा। अ लेख्यो मेटायो आजी, आ लेख्यो मेटायो, क ख ग घ 1 2 3 4 किताब भेटायो। पोसाक भन्नु केइ थियैन जसाइ लाया लत्ता, ढुटो माटो लडीबुडी केइ भयैन पत्ता। स्कुलका भवन पन माटाइ टाल्या हुन्थ्या, दिनदिनैको झाडु लाउनु लत्ता धुना हुन्थ्या। हप्तामा सुकबार भन्नु कति रमाइलो हुन्थ्यो, पानी बोकी माटो बोकी कोठा लिप्दु हुन्थ्यो। बासा बिदिएर घर रातमा टाका दाग, रोल नम्बरको पालो हुन्थ्यो लिपोतका लाग। लेखिलिया भण्या कुरा पाछा घर लेख्दु, भौती पाछा कापी कलम पाया धै कस्याँ हो लेख्दु। दिनभर उज्यालो छन्ज्या खेल खेल्लामा जोर, जब हुन्थी साँझकी बेला लेख्दा किलाइ जोर। भित्तर अन्यारा कुण्डा क्याले हौ उज्यालो, चुलाइन झोराका सहारा चौकाको बसालो। 6-7 कक्षा पुग्या पछा लेख्दुलै झिक भयो, झोरो डाउनो निमी झान्थ्यो उज्यालाइ भिक भयो। झोरो पाछा हुन्या खान्या मट्टी तेल बाल्ला, लिम्पु हुन्थी तेल हाल्लाकी पुइ त बत्ती बाल्ला। एक पस्यो तेल झान्या लिम्फु सकी झान्थ्यो तेल, छ सात विषय लेख्दा थपी थपी तेल। परालका दिस्यानमाइ लिम्फु चौका माथि, घुँडा पाडी लेख्याकी याद आँखा तानी तानी। तसा तसाइ दिन गया हन् हमुइले भोग्याका, इजबाबाले त तै है पन झिक कष्ट भोग्याका। कसैकी त भिसो होलो कमेड पाटीको, कतिसम्म दिगो रलो अक्षर माटीको। अर्थको अनर्थ जन हौ निक्करी सुण्दिया, कोइ हुना हौ सोलारवाला खिसी जन काट्दिया। हुन्या खान्या सोलार लाउना होलो कसै ठौर, नहुन्या गरिबका घर झोरो एकै और। पाटी कमेडका ध्यान कि ज्ञान पाया हौँ, आजका स्कुल्यानकी आइना भया हौँ। शिक्षा स्वास्थ्य विज्ञानले धरती बदेल दियो, काँ हराया कमेड पाटी पाछा धकेल दियो। आजभोल काप किताब झोला कि कम्ती छ आज, उइलका स्कुल्या दिन भण्णा किलै लाज। खडीले बोल्डमा लेख्दा मासाब ज्यूका हात, अच्याल त बोर्ड मार्कर लाग्यो पत्ता साप। घर घर बिजुली बत्ती झलमल जम्मा, झोरो दाउरा हराइ गया ग्यास आया नयाँ। नैथिन लेख्दाको झर्को न त उज्यालाकी, नथी मासाबकी डर न इजा बाबाकी। सिमेन्टले टाल्याका छन् स्कुलका कोठा, जाँ हेर्यो जे गरी सिक्यो ठाउँ ठाउँमा छन् फोटा। झाडझाड डाकी अल्छी मान्ना सिमेन्टका माथि, रात माटाले लिप्दु भया कसी हुन्या थी कसी। खडी पाछा चक भयो आजभोल मार्कर, नपढे डिभिजन आउनो पढेर के छ र। कागजमा डिभिजन आयो व्यवहारमा जिरो, खल्ती कापी कोची हिट्टा बन्ना किलाइ हिरो। इसोइ हो शिक्षामा हेला हाँसो भरियाको, दक्ष मान्छे काम नपाउन्या पास सारियाको। झोरो बाली पढेका हुन्या आजि कानाइ छन, बिजुली बत्तीका हुन्या दुवै झानाइ छन्। पाटीमा लेखेका हुन्या ढोक दिन त जान्नान, कम्प्युटरमा पढ्याबाला खिस गद्द जान्नान। क्याले हुन्छ बिमार निको, क्याले बन्छे दबाई, नमिल्लो खानपान उसो, न त मिल्ली लवाई। धेक्याको भोग्याको लेख्या दुःख मान्या हौ कि, कसा थ्या बेलीका दिन कोइ सम्झना छौ कि, कसा थ्या बेलीका दिन कोइ सम्झना छौ कि। निर्मला जोशी पन्तजीको रचना थ्यो। मानबिसा दार्चुलाबठे लेखिराइथ्यो। पैल्लीकी शिक्षा भौतै दुःखदायी थी, कष्टले मान्सले पढ्यो। तन पढेका मान्स आज दुःख कष्ट थ्यो, भोगिराइथ्यो, त आज समझदार भया, ज्ञानी भया।
यो अर्थ यैको, यैको अर्थ यो होइन कि अच्यालका जम्मै अज्ञानी छन् भन्न त होइन, तर पैल्लीका शिक्षा रे अच्यालका शिक्षामी पैल्ली व्यावहारिक शिक्षा थी जो दैनिक जीवनमी लगै काम लागन्थी। अच्याल सबै पैसाका पछा दौडाउने शिक्षा छ। पैल्ली सकेले विदेश गयो, नसकेले आफ्नै देशमी लगै ठुलठुली रोजगारी हेर्यो, आफ्ना इजा बुवा, आफ्ना इष्टमित्र, नातेदार, नाता कुटुम्ब कसैलाई लगै नहेद्या खालको परिपाटी चल्यो।
वा बुढा, तमले पोहोर साल फेरुवा बठे किनेको कामलो कति तातो हुनैन। अब ठन्डी लै सुरु भइगैरी एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लाहन् उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले सही उत्तर पाया शीर्षक राखबर बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे एक रचना लेखिराइछ। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। काँ हाल्द्याथ्यौं मनका कुरा, गीत झान्थ्या बर्बाद, तमुइ मुइ पछ्याण लागि हुक्काका प्रसाद। ओ गुरु पौलाग्य गुरु विद्या प्रसाद जोशी, आइनाको उत्तर पाया मन भयो खुसी। न त हाम्रे चिनाजानी न कभै पछ्याण, सपसती पछ्याण लाउन्या ओमज्यू भयान। धन्य धन्य हुक्का चिलिम, धन्य ओम ओझा, नधेकै पछ्याण लागि मन हर्ष मजा। आराम छु आरामको अद्दो छु कामना, मैप्रतिको हजुरमाइ लौ शुद्ध भावना। ढोग गर्या पौलाग्य गुरु केशव पाण्डेज्यूलाई, आइनाका ठिक पाया अर्थ खुसी लाग्यो मैलाई। आरामै छु गाथ मौलाई आरामैको कामना, डिट्न भेट भला भली हाय निका जमाना। मिठी बोली आफ्नी भाषा मर्यादाकी खानी, आइनाका उत्तर पाया निका निका छानी। तेस्रा साथी पदम बोहरा डेउडिया पारखी, नमस्कार ढोग पाया नमस्कार तमुखी। बुढ्यौली दिनदिनै बड्डी, दिमाग तल झड्डी, तमु त उमेरका धनी, दिमाग उपर चड्डी। देउडा गीतका प्रेमी साथी, के बुढा के बाला, गीतै गीतमा भला भली भेटघाट कब होला। जसा आइना उसाइ अर्थ ठिक ठिक बताइदिया, विद्वान भया पदमजी मान मर्यादा पाया। मै कुशल छु कुशलताको तमसहित परिवार, सुखी जीवन उच्च विचार रैझाउ बारम्बार। तीनजनाको माया पाया मर्यादा कर्ममा, तमरो सम्मान पाई मै बुढो गर्वमा। केही केही कुरा फरक हुन्ना बोलचालका शब्दले, जे भ्यालै ठिक उत्तर दिया तीनजना मर्दले। विद्या प्रसाद केशव पाण्डे पदमजी बोहरा, विद्वान रैछौ तीनैजना गीतका पन्तुरा। दिनदिनै प्रगति होइजाउ तो तमरा मानको, हुक्का चिलिम बचाइराख्या सुदूर सानको। पुसकी जाडी लामी रात हाल्दा कथा बात, बुढाबुढी केटाकेटी बसी एकै साथ। सुदूरकी संस्कृति होइगई पुस 15 रात, सुणिहाल्या बुझिहाल्या बुढ्यौलीकी बात। कथा हाल बातै हाल एकै ठौमा बसी, 15को प्रसाद खानु आलु पिणाउ फर्सी। हुक्का चिलिम होइगई संसारकी हुलाकी, ओमजी जसा हुलाकिया अबलै पालाकी। वर्षलै 82 होइग्या चेतबिचेत खेल, हुक्काको प्रसाद पाया सबैसित मेल। हुलाकबाट चिट्ठी दिया पुगन्थी मैनामा, हुक्कामा खबर अर्या दिनादिन दैलामा। विद्या केशव पदम तीन उत्तरदायी भया, मुइले दिया झिट्टा आइनका सही उत्तर पाया, मुइले दिया झिट्टा आइनका सही उत्तर पाया।
देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। सही उत्तर पाया शीर्षक राखबर लेखिराइथ्यो। केही दिन पहिले उनले सवाल सोधिराइथ्यो त तीनजना देउडा साहित्यकार मित्रले उनरा सवालको जवाब फर्कायो। तसै जवाब फर्काया बाफतको धन्यवाद सहितको रचना थ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रुबस रचना कोसेलीकीलाई। 82 वर्षका उमेरमी लगै इति निको साहित्य, इति निकेरी है गीतलाई पर्खी सक्दु, सम्झी सक्दु, उइ पिछाडि कतै हात नकमाइबर मजाले लेख सक्दु, यो ताकत, यो विद्या, यो बुद्धि भगवान तमलाई आजि दिइराखुन्। लामी उमर होइरौ, हमर लगै भगवानसँग बिन्ती छ। सँगै बस्दिया, सुण्दिया, साथ दिया तमरलाई चिउणाइकी बलाइ छ। भोला 8:05 मी भेटला। ठण्डको महिना छ, आफ्नो स्वास्थ्यको ख्याल राख्या, आफ्ना केटाकेटी जति लगै लक्खीमी गोठ छन्, उनर लगै नान मनाइ तातो हुन्या, न्यालो हुन्या अरिबर उनलाई लगै राखिदिया रे आफ्ना घरकी मौ लगै बुढा सङ्गेना मान्स केटाकेटीको विशेष ख्याल अरिदिया। तम आफू अब ज्वान जमान मान्स त थोकाइ ठन्नी पचाइ लगै सकला, थोकाइ ठन्नी होइएले आफ्नो स्याहार अरि लगै सकला। आफ्नो स्वास्थ्यको ख्याल राख्या। भोला 8:05 मी भेटला। नमस्कार।